एक्सक्युज मी, तपाईँहरू कता यताबाट हो? यतैबाट हो? ए हो हो यार, अँ ए हुन्छ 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 यार ब्रदर, ए हुन्छ हुन्छ, ए ए ए ए ए हुन्छ हुन्छ यार, हुन्छ हुन्छ हुन्छ, ल ल, ए ए हुन्छ हुन्छ, ल अब आउँछ बिस्तारै आउँछ यार ब्रदर, बिस्तारै आउँछ यार, अब बिस्तारै। ए हुन्छ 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 हुन्छ। Excuse me, where you guys from? Where you guys from? ए ए ए ए के चाहिँ, धन्यवाद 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 यार, ठिकै छ ठिक छ, आउँछ आउँछ बिस्तारै अब आउँछ यार। एक्सक्युज मी, यता बस्नुपुर जाने बाटो कता होला? बस्नुपुर। हजुर सबै ठिक छ। ए हुन्छ हुन्छ हुन्छ, ए भइहाल्छ, धन्यवाद धन्यवाद। ए हजुर हुन्छ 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 हुन्छ, ल ल, ए हुन्छ हुन्छ, ए ए ल, के अरे बाई the way उहाँ चाहिँ हाम्रो रियल फ्यान है भन्नाले रियल भ्युर हामीले हायर नगरेको।
चिन्नु भएको छैन कि क्या उहाँलाई?
Do you guys wanna be famous too? Do you guys wanna be famous like me? Yeah? You can take photos with me and I'm gonna make you guys famous. Alright. Alright guys.
We are from Thailand.
Right. Nice to meet you guys. Have a great time at Nepal, alright? Take care guys. Take care guys. You all are gonna be famous tomorrow when I post the video. Okay? Alright, do you want to take a photo with me again? Okay, sure, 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 sure. Where's your phone? Hey, you want to take a photo with the paparazzis? Okay, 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 okay. Here we go, here we go. Here we go. Thank you, thank you. Take care. Excuse me, sorry to bother you. के अरे हाम्रो यो बस्नुपुर जाने बाटो कता होला? बस्नुपुर जाने बाटो, बस्नुपुर। हजुर हजुर। ए ए ठिक छ यार ब्रदर। ए हजुर हजुर यार, हजुर। ए हुन्छ हुन्छ यार ब्रदर, हुन्छ हुन्छ यार ब्रदर, हुन्छ हुन्छ यार। ए ए हुन्छ हुन्छ, धन्यवाद धन्यवाद ब्रदर यार, धन्यवाद ब्रदर यार, धन्यवाद। ए हजुर।
मैले यो भिडियोमा 1 लाख रुपियाँभन्दा पनि धेरै स्पेन्ड गरेको थिएँ क्या। एउटा गाडी हायर गरेको थियो जुन चाहिँ अभियसली सस्तो छँदै थिएन। सो मैले त्यो गाडीको चाहिँ दिनभरिको लागि 20,000 रुपियाँ तिरेको थियो है। अनि कस्तो भने त्यो ड्राइभर छैन, अब त्यो ड्राइभरलाई पनि मैले एक्स्ट्रा पे गरेको थिएँ किनकि अब सुटको लागि यताउता गर्नुपर्ने थियो हामीले होइन। अनि हाम्रो बडीगार्ड्स भयो है, 3जना बडीगार्ड चाहिँ प्रोफेसनल बडीगार्ड्स नै थियो क्लबहरूको, ठमेलको क्लबहरूको थियो होइन। सुट्स पनि अब एज you can C होइन अलिक प्रोफेसनल थियो, राम्रो देखिने थियो होइन। सो सुटको पनि पैसा लागेको थियो 20,000 भनौँ बडीगार्ड्सको लागि, सुटदेखि लिएर गगल यताउता सबै गर्दाखेरि। अनि हाम्रो 5जना फोटोग्राफर्स भयो जुनमा चाहिँ सबैजना नै प्रोफेसनल थियो होइन। अनि कति दुईवटा भिडियोग्राफर्स थियो हाम्रो होइन। एकजना भिडियोग्राफर भाइ त मेरै थियो, तर अर्को भिडियोग्राफर चाहिँ प्रोफेसनल नै थियो अभियसली होइन, हुन्छ नि गिम्बल सिम्बल लिएर आएर। अनि एक्चुअली अर्को पनि एउटा क्यामराम्यान थियो भनौँ जुन भाइले चाहिँ अब गोप्रो समातेर हिँडिरहेको थियो। सो फोटोग्राफर्स र भिडियोग्राफर्स गरेर कति त्यसमा पनि अराउन्ड 20,000 जति होला। मैले हुन चाहिँ सबै मजाले क्यालकुलेट गरेको छ होइन, तर अब डिटेली जानु मन छैन क्या। अनि फेरि म एउटा 5 स्टार होटलमा पनि बसेको थिएँ जुन 5 स्टार होटलको चाहिँ कति 18,000 जति कस्ट थियो। सो अब यताउता गरेर होइन त्यस्तै 80,000 अलरेडी स्पेन्ड भइसक्यो होइन। अनि फेरि मैले फेक फ्यानहरू पनि बोलाएको थिएँ, तर अब उनीहरू रियल फ्यान्स जस्तो भनौँ किनकि उनीहरू मेरो भ्युवर्स थियो होइन, हाम्रो भ्युवर्स थियो होइन। सो अब 6-7जना भ्युवरहरू हुनुहुन्थ्यो होला होइन। अनि उनीहरूको ट्राभल एक्सपेन्सेस पनि अब ह्यान्डल गर्नु परि नै हाल्यो होइन। अब त्यसमा 10,000 भनौँ ल होइन, 90,000 भइसक्यो अलरेडी है। अनि लास्ट चाहिँ नेपालको सबैभन्दा एक्सपेन्सिभ 5 स्टार होटलमध्ये एउटा होटल है, द्वारिकाज होटल, जुनमा चाहिँ बाबाल ठुल्ठुलो सेलिब्रिटिज, सो इन्टरनेसनल सेलिब्रिटिज आउने रेस्टुरेन्टमा गएको थियो होइन। त्यहाँ चाहिँ मैले 6 कोर्स मिल भनेर ट्राई गरेको थिएँ, जुनमा चाहिँ अभियसली 6वटा मिल थियो, पालै पालो आउँथ्यो। अनि अभियसली मेन भिडियो चाहिँ मेरो मेन च्यानलमा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ 6 कोर्स मिलको मैले कति 10,200 300 त्यस्तै त्यस्तै पे गरेँ होला होइन। सो अब अलरेडी 1 लाख रुपियाँभन्दा धेरै भइसक्यो होइन। अनि त्यो बाहेक अब मैले भनेँ नि अब छुट्टै छुट्टै एक्सपेन्सेस हुन्छ नि, अब ट्राभल गर्नु पऱ्यो यताउता हुन्छ नि, अब के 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 गरेर हुन्छ नि 1 लाख रुपियाँभन्दा धेरै नै स्पेन्ड भएको थियो भनेर ढुक्कै हो क्या हुन्छ नि। अनि यसको लागि यार अब अभियसली अब म त्यस्तो जल्दो बल्दो युट्युबर हुँदै होइन होइन, अब हुन्छ नि म नि स्टिल मिहिनेत गर्दैछु हुन्छ नि, आम स्टिल ग्राइन्डिङ। अनि obviously I'm not a rich YouTuber either होइन, हुन्छ नि म त्यस्तो धनी पनि होइन, तर अभियसली अब मेरो दुइटा च्यानलबाट I make decent money भनौँ होइन। अनि काठमाडौँमा I don't own a house हुन्छ नि, अब घर भएको मान्छे होइन, भाडामा बस्ने मान्छे हो। सो अब घर पनि चलाउनु पऱ्यो होइन। सो अब यो भिडियोको लागि मैले त्यस्तै कति तिन महिना 2-3 महिना भनौँ न, 2-3 महिना सेभिङ गरेको जस्तो, 2-3 महिना सेभिङ नै गरेको थिएँ भनौँ न हुन्छ नि, सेभिङ गरेर बल्ल बल्ल बनाएको थियो होइन। अनि कति मैले कमेन्टहरू देखिरहेको थिएँ हुन्छ नि, अब लाटालाई पापा यताउता हुन्छ नि, अब यो अब त्यत्रो पैसा हुन्छ नि अलिक बेटर थिङ्समा स्पेन्ड गर्न सक्थ्यो, किन यसरी स्पेन्ड गरेर यस्तो यस्तो कमेन्टहरू देखिरहेको थिएँ होइन। तर यसको बारेमा अझै कुरा गर्नुभन्दा अगाडि अभियसली यार I appreciate all the love हुन्छ नि, धेरै मान्छेहरूले धेरै भ्युवर्सहरूले मन पराइदिनु भयो त्यो भिडियो होइन हुन्छ नि, त्यस्तो भने जस्तो त रेस्पोन्स आएन हुन्छ नि भ्युज अनुसार, तर अब धेरै मान्छे जो जो मान्छेहरूले चाहिँ हेर्नुभयो होइन उहाँहरूले अब रियल लाइफमा पनि इन पर्सन पनि भेटेर हुन्छ नि राम्रो थियो, फिडब्याक चाहिँ राम्रो थियो, तर रेस्पोन्स हुन्छ नि त्यो अब भ्युज भने जस्तो आएन भनौँ न होइन। तर कस्तो भने भ्युजकै लागि मात्रै होइन क्या यो हुन्छ नि पैसा स्पेन्ड गरेको। अब मैले अब मेरो एउटा भिजन हुन्छ होइन, अब यस्तो भिडियो बनायो भने चाहिँ दामी हुन्छ ल। अनि अभियसली मैले सोचेँ यस्तो भिडियो बनाउनु पाएन भने त मलाई भिडियो बनाउनु मन लाग्दैन क्या हुन्छ नि, भने जस्तो हुनु पऱ्यो क्या भिडियो हुन्छ। सो अब भ्युज नै आउँछ भनेर त्यस्तो स्पेन्ड गर्ने होइन क्या पैसा, जस्ट भने जस्तो हुनु पऱ्यो बेसिकली भिडियो। सो अब अभियसली मेरो मेन च्यानल पनि हेर्नु होला होइन, कतिलाई त थाहा नै छैन होला तपाईँहरूलाई हुन्छ मेरो मेन च्यानल पनि छ भनेर। So that was it for today guys, you watching 4L channel right now. It's me Pravesh, it's me pleasure, take care guys, peace.